सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जेसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
सरकारले आगामी आर्थिक वर्षको आय व्यय आजको संसद बैठकमा प्रस्तुत गरेको छ। हरेक वर्ष जस्तै यो वर्ष पनि खेलकुद क्षेत्रमा विभिन्न योजनाहरूका साथ बजेट विनियोजन भएको छ। तर त्यसको कार्यान्वयन र विभिन्न पाटोलाई केलाउँदा यस वर्ष पनि नेपाली खेलकुद क्षेत्रले निराशाजनक बजेट प्राप्त गरेको भन्दै विभिन्न क्षेत्रबाट आलोचना पनि सुरु भएको छ। संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज प्रस्तुत गरेको बजेटमा खेलकुद क्षेत्रले पाएका विभिन्न परियोजनासँगै बजेटमा खेलकुदको अवस्था बारेको सामग्री कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं।
यो बजेट हामीलाई दिएको चाहिँ जुन सुरुको सिलिङ थियो त्योभन्दा बढी छ। त्यो हिसाबले चाहिँ त्यो फिगरमा हामी खुसी छौँ, एकदम चाहिँ राम्रो छ। सँगसँगै चाहिँ अर्को चाहिँ अब सबैभन्दा उत्साहको कुरो त सम्पूर्ण स्कुलहरूमा खेल शिक्षक राख्ने भन्ने कुरा आयो। भनेपछि स्थानीय तहसम्मै तल हरेक स्कुलमा चाहिँ हरेक बालबालिका तहसम्म चाहिँ खेलकुद पुग्ने भयो। त्यो चाहिँ आफू उत्साहजनक कुरा। हाम्रो मन्त्रालयसँग डाइरेक्ट नभए पनि यो चाहिँ खेलकुद मन्त्रालय प्रत्यक्ष सम्बन्ध कुरा खेलकुद शिक्षक राख्ने भनेपछि स्पोर्ट्सकै मान्छेहरू हुने भए एउटा चाहिँ त्यो राम्रो कुरा, एकदम चाहिँ राम्रो नयाँ कार्यक्रम भयो। अनि सातै प्रदेशमा प्रदेश सरकारहरूसँग मिलेर प्रदेशसँग मिलेर चाहिँ रङ्गशाला बनाउने कार्यक्रम जुन थियो त्यो चाहिँ कन्टिन्युस हुने भयो। अनि चाहिँ अब क्रिकेट मैदान बनाउने बारेमा पनि कुराकानी भयो, त्यो चाहिँ निजी क्षेत्रसँग मिलेर समेत बनाउने कुराहरू आए। मूलपानीको चाहिँ क्रिकेट कुरा आयो। 7औं 13औं साग गेमको चाहिँ जुन हामीले फोकस गरेका थियौँ त्यसको कुरा, 9 राष्ट्रिय खेलकुद 2 वर्षपछि हुने कुराहरू जुन चाहिँ मन्त्रालयबाट प्रस्ताव भएको सबै कार्यक्रमहरू चाहिँ राम्रो आयो। त्यो हिसाबले चाहिँ अनि युवाका लागि चाहिँ युवा वैज्ञानिक सम्मेलनको कुरा चाहिँ नीति कार्यक्रम थियो, त्यो चाहिँ आयो। सँगसँगै युवालाई चाहिँ उत्साह दिने कामहरू कार्यक्रमहरू चाहिँ त्यहाँ छन् र युवासँग सम्बन्धित र खेलकुदसँग सम्बन्धित अलग अलग ठाउँ भएको हुँदा त्यो बजेट चाहिँ पहिला आज बोलेको चाहिँ 3 उनान्सय चाहिँ खेलकुदसँग सम्बन्धित बढी फोकस छ, युवासँग सम्बन्धित चाहिँ अलगै हुँदाखेरि चाहिँ मलाई लाग्छ हामीले दिएको सिलिङभन्दा निकै माथि छ। र सँगसँगै अर्को चाहिँ स्थानीय तहमा खेलग्राम चाहिँ स्थानीय तहसँग समन्वय गरेर गर्ने बारेमा पनि 40 करोड चाहिँ आज बजेटमा आयो। त्यो हिसाबले चाहिँ हामीले प्रस्ताव गरेका अधिकांश कार्यक्रमहरू छन्।
गत वर्षको तुलनामा चाहिँ अहिले जति बजेट आएको छ खेलकुद मन्त्रालयमा, यो बजेट बढी हो?
गत वर्षभन्दा त अब हामीलाई मलाई लाग्छ डबलै होला नि, साग 13औं साग गुनाखेरि त अहिले बजेटमा चाहिँ अङ्क चाहिँ आज बोलिएको छैन, त्यो हाल्दाखेरि त गत वर्षभन्दा हामीलाई डबल बजेट त यसै आइहाल्छ नि।
आज जति रकम घोषणा गरिएको छ
त्यहाँ साग गेमको चाहिँ अलगै राख्ने र भन्ने कुराकानी भएको छ र त्यो चाहिँ अनुदानको अलगै शीर्षकमा हुने हुँदाखेरि बजेटमा नबोलिएको, त्यो हिसाबले चाहिँ हाम्रो बजेट त गत वर्षभन्दा डबल हुन्छ।
जस्तै 3 अर्ब 99 करोड बाहेक चाहिँ अब हुने यो खेलकुदको बजेट भयो।
यो खेलकुदको बजेट हो,
सागको लागि योभन्दा बाहेक छुट्टै बजेट चाहिँ पाउँछ सागले।
त्यो त हाम्रो बजेट छलफलमा अर्थमन्त्रीज्यू, अर्थसचिवज्यू, त्यहाँको अरू बजेटका साथीहरू, हामी हाम्रो मन्त्रीज्यू, म, अरू हाम्रो सहसचिवहरू सबै हुँदाखेरि छलफल भएरै त्यो तय भएको छ।
भनेपछि सागको लागि छुट्टै आउँछ। अब जब नवौं राष्ट्रिय खेलकुद हुँदैछ त्यसको लागि जति पनि बजेट विनियोजन गरिएको छ मात्रै भनिएको छ होइन, मौखिक रूपमा यति विनियोजन गरिएको छ भनेर।
नौ राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा हुने हो। गण्डकी प्रदेशमै चाहिँ अहिले साफ गेमका नि केही कामहरू खेलहरू हुँदाखेरि चाहिँ त्यहाँका पूर्वाधार निर्माणमा चाहिँ मन्त्रालयले चाहिँ नौ खेलकुदलाई हेरेर पनि हामीले प्रस्ताव गरेका छौँ, तिनै कुराहरू स्वीकृत भएका छन्। त्यसो त समस्या छ जस्तो लाग्दैन मलाई।
भनेपछि नवौं राष्ट्रिय खेलकुदको लागि चाहिँ 3 अर्ब 99 करोडबाटै बजेट विनियोजन हुन्छ। सागको लागि चाहिँ
पूर्वाधारको तयारी नै हो अहिले त। त्यस कारण चाहिँ यो पूर्वाधार एक त गण्डकी प्रदेशमा अहिले पनि छ, अरू थप पूर्वाधार गर्न सकिन्छ, प्रदेशबाट पनि केही होला, त्यही हिसाबले समस्या पर्दैन। नौ राष्ट्रिय खेलकुद चाहिँ आगामी 2077 सालमा गर्नका लागि समस्या पर्दैन।
अब यसको लागि अब पुँजीगत कति छ, अब चालुतर्फ कति छ भनेर कुनै आँकडा आएको छ विनियोजन?
ए हाम्रोमा खेलकुदमा के छ भन्दा खेल सञ्चालन जुन हुन्छ नि त्यो चाहिँ चालुमा हुन्छ कार्यक्रम बजेट, अनि पूर्वाधार निर्माणको चाहिँ जुन भौतिक पूर्वाधार हुन्छ, रङ्गशाला बनाउने भयो अथवा चाहिँ के यस्ता कुराहरू चाहिँ खेलग्राम बनाउने भयो, त्यो हिसाबले चाहिँ अब त्यो हामीले प्रस्ताव गरे भन्दा चाहिँ बजेटको फिगर बढी भएको हुँदाखेरि चाहिँ बजेटमा बढी आएको हुँदा ठ्याक्कै अब अहिले चाहिँ त हामीले पनि यो बजेट स्पिच सुनेरै थाहा पाउने, अरू चाहिँ नयाँ अलग्गै बाँडिएको हुँदैन मन्त्रालयमा सुरुमै। बजेटको सार्वजनिक चाहिँ सबभन्दा पहिला संसद मार्फतै हुन्छ कि, त्यसो भएर चाहिँ अहिले कसैलाई पनि चाहिँ बजेटको चाहिँ त्यसरी चाहिँ बाहिर आउँदैन।
अहिले जति पनि अब बजेट छुटिएको छ, यो बजेटबाट चाहिँ अब मूलपानी मैदानको लागि जति रकम अहिले 10 करोड रुपियाँ विनियोजन गरेको भनिएको छ होइन, यो सागको लागि भनिएको छ, यो त पहिलाकै कार्यक्रमको निरन्तरता हो भनेर लिँदा कस्तो होला?
हजुर, त्यस्तो हुँदैन। अब मैले चाहिँ त्यो बुझेकोमा अहिलेसम्म मेरो चाहिँ लामो यो सेवाको अनुभवको आधारमा पुँजीगत खर्च गर्न खोज्यो, काम गर्न खोज्यो, काम भयो भनेदेखि चाहिँ पैसाको समस्या छ जस्तो मलाई लाग्दैन। स्वीकृत भयो कार्यक्रममा मुलपानी क्रिकेट मैदानमा आज भनौँ कि 10 करोड भयो अथवा 20 करोड भयो, त्यसको लागि सम्पन्न गर्नलाई हामीले आगामी वर्ष 25 करोड खर्च गरेर सम्पन्न हुने हो भने मलाई पैसा खाँचो हुन्छ भने चाहिँ मलाई चाहिँ लाग्दैन। अहिले चाहिँ मेरो होल क्यारियर मैले त्यो कुरो पाएको छैन। स्वीकृत बजेट कार्यक्रमको हकमा काम सम्पन्न हुने भयो भने पैसाको समस्या हुँदैन।
सरकारले सङ्घ अन्तर्गत चाहिँ कति बजेट विनियोजन गरेको छ भन्ने केही आएको छ?
त्यस्तो बजेटको सिद्धान्त नै संसद मार्फत चाहिँ सबभन्दा पहिले सार्वजनिक हुने हो। संसदमा जे अहिले हामीले सुन्यौँ त्योभन्दा अरू थप चाहिँ कुराहरू हामीले आउँदैन।
जस्तो अब अहिलेको उसमा हेर्ने भने जति पनि निर्माण भइराखेका छन् होइन, जस्तो अब 8औं राष्ट्रिय खेलकुद हामीले सम्पन्न गरिसकेका छौँ, त्यसको लागि जति पनि बजेटहरू अब पुगेको थिएन त्यो बजेटहरू अहिले छुट्टिएकै बजेटबाट जान्छ कि अब कसरी जान्छ त्यो बजेट चाहिँ?
हजुर, यो जुन हामीले अहिले 8औं राष्ट्रिय खेलकुद गर्दाखेरि जुन पूर्वाधार निर्माणमा खर्च भइरहेका छन्, यी कार्यक्रम यही वर्षको बजेटबाटै चाहिँ सम्पन्न हुने सम्भावना सकिन्छ। र जुन चाहिँ सम्पन्नै नहुने छन्, जस्तो चाहिँ नेपालगञ्जको रङ्गशालाको चाहिँ ट्र्याक बनाउनु पर्ने छ, अनि त्यसपछि चाहिँ अरू चाहिँ दाङको नि बेलजुलीमा केही कामहरू गर्नुपर्ने छ, ती ठाउँको लागि चाहिँ बजेट चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो चाहिँ 3 अर्ब 99 करोडभित्र लागि जुन कुरा आयो नि, त्योभित्र त्यो बजेटहरू छ। हामीले प्रस्ताव गरेको भन्दा बढी बजेट भएको ती कार्यक्रम चाहिँ मलाई लाग्छ ती छन्।
तपाईँहरूले मूलपानी क्रिकेटको लागि चाहिँ अब कति जति बजेट चाहिँ प्रस्ताव गर्नुभएको थियो र कति जति पाउनु?
हामीले अहिले प्रस्ताव गरेको सुरुमा त सबैतिर हेर्दाखेरि त्यही नै हो, अस्ति बजेटमा जे आयो त्यही नै हो। त्यो मूलपानीको हकमा त सबै फोकस भएको भन्दा त्यसमा तलमाथि हुने कुरै हुँदैन। मूलपानीमा बजेटको समस्या विषय होइन, खालि काम छिटो गर्न सक्नु पर्यो, हामी त्यही हो।
अब प्रदेश र स्थानीय तहमा पूर्वाधार निर्माणको लागि चाहिँ कसरी अब तपाईँहरूले आँकडा निकाल्नु भएको थियो, सरकारलाई चाहिँ कसरी बुझाउनु भएको थियो? अब
अब हामीले चाहिँ स्थानीय तहमा पूर्वाधार निर्माणको बारेमा क्याबिनेटले एउटा कार्यविधि पास गरेको छ र त्यसमा चाहिँ क्षेत्रफलकोदेखि सबै कुराहरू चाहिँ उल्लेख छ, त्यो आधारमा चाहिँ हुने कुरा हो। त्यसो हुँदाखेरि चाहिँ त्यो अब अहिले बजेट विनियोजन चाहिँ जुन 40 करोड रुपियाँ भनेर सुनियो, त्यो हिसाबले चाहिँ अब त्यसको निश्चित मापदण्ड बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
एउटा सकारात्मक रूपमा लिन सक्छौँ हामीले अहिले छुट्टिएको बजेटलाई?
निश्चित रूपमा लिन सकिन्छ, किन भन्दा अब सबैले फोकस भएको मूलपानी क्रिकेट मैदान, सातै प्रदेशको चाहिँ यो के रङ्गशाला, अनि त्यसपछि हरेक विद्यालयमा खेलकुद शिक्षक, अनि त्यसपछि 13औं सागको कुरा, अनि 9 राष्ट्रिय खेलकुदको कुरा, अनि स्थानीय तहमा खेलग्रामको कुरा, यी यत्र कुरा आइसकेपछि चाहिँ के भन्दाखेरि यो त एकदम उत्साह, यो क्षेत्रमा लाग्नेले उत्साह रूपमा लिनुपर्छ। हामीले हाम्रो टोटल बजेट सिस्टमलाई हेरेर चाहिँ कुराकानी गर्नुपर्छ। सबै कुरा हामीलाई मात्रै चाहियो अथवा हामीसँग त्यो क्यापेसिटी हुनु पर्यो खर्च गर्ने। अहिलेसम्मको हाम्रो जुन क्षमता हो त्यो हिसाबले हेर्दाखेरि चाहिँ उत्साहजनक छ भनेर म भन्छु।
हस्, हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा। यस्तै सरकारले आज सार्वजनिक गरेको बजेट मध्ये युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 99 करोड रुपैयाँ विनियोजन गरेको छ। आज सार्वजनिक बजेटमा काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिषद निर्माणको लागि प्रारम्भिक अध्ययन सुरु गर्ने, प्रदेश स्तरीय रंगशाला र खेलग्राम निर्माणका लागि 40 करोड रुपैयाँ विनियोजन गरेको छ भने मूलपानी क्रिकेट मैदानको लागि 10 करोड रुपैयाँ छुट्याइएको छ। यस्तै क्रिकेट एकाडेमी निर्माण गर्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। यसै विषयमा हामीले नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लसँग पनि कुराकानी गरेका छौँ।
स्पोर्ट्सलाई अब प्राथमिकता दिँदा खुसी नै लाग्छ होइन। त्यसमाथि पनि विशेष गरेर अब क्रिकेटलाई नै अब भनौँ न अलिक प्राथमिकताका साथ राखिदिनु भएकोमा अब उहाँहरूलाई अब धन्यवाद पनि दिन चाहन्छु होइन। अब ग्रो पनि गरिरहेको छ क्रिकेट होइन। अब हामी जुन ओडिआई स्टेटस पाएको छौँ होइन, त्यसको लागि पनि सरकारले जसरी चासो दिएर अगाडि बढ्नुपर्ने त्यो गर्नुभएकोमा पनि होइन खुसी लागिरहेको छ। अब यो यस्तै भनौँ न एउटा डेभलपमेन्टको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरामा अगाडि बढ्दै जाने हो भनेदेखि र रिजल्ट पनि क्रिकेटमा आउँदै गऱ्यो भनेदेखि चाहिँ हामी पक्कै पनि टेस्ट स्टेटसको लागि अगाडि भनौँ न पाइला चाहिँ एउटा चाहिँ कोरिन्छ जस्तो लाग्छ।
जस्तो अब लामो समयदेखि अब यो मूलपानी क्रिकेट मैदानलाई चाहिँ सरकारले 2 वर्षभित्र सम्पन्न गर्ने भनेर भनिरहेको छ, तर अझै पनि भइरहेको छैन। अहिले भइराखेको PM cup पनि एउटा म्याटमा खेलाइराखेको छ होइन, त्यसको लागि फेरि 10 करोड रुपियाँ बजेट छुट्याएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर होइन, अब त्यो बजेट आउनु राम्रो हो होइन। अब मेन कुरा चाहिँ काम हुनु पर्यो होइन, काम कार्यान्वयन हुनु पर्यो होइन। अब सबैभन्दा फर्स्ट प्राथमिकता चाहिँ हाम्रो अब भनौँ न सरकारले चाहिँ स्टेडियम भनेर भन्नाले त्यसमा प्याराफिटहरू त्यसमा पनि त्यसमा धेरै जोड नदिएर फर्स्टमा चाहिँ प्रोपर एउटा ग्राउन्ड हुन्छ नि, ग्राउन्ड एउटा स्तरीय इन्टरनेसनल लेभलको ग्राउन्ड चाहिँ मेन चाहिँ हुनु पर्यो। त्यसको मतलब पिच होइन, अब पिच हुनु पर्यो, ग्राउन्डको आउटफिल्ड राम्रो हुनु पर्यो, त्यसपछि बल्ल भनौँ न अफिसियल्स बस्ने, त्यसपछि प्लेयर्स बस्ने पभिलियनहरू चाहिँ राम्रो हुनु पर्यो जुन चाहिँ फर्स्ट प्रायोरिटीमा आउँछ। त्यसपछि बिस्तारै त्यो सेकेन्ड फेज थर्ड फेज गर्दै चाहिँ प्याराफिटहरू यस्तो बनाउने चाहिँ कार्य गर्दै जानुपर्ने जस्तो देखिन्छ होइन। अब त्यसमा पनि मूलपानीमा पनि अब त्यही अब अहिले चाहिँ पहिले सुरुमा चाहिँ अझ ग्राउन्डमा अझ खर्चिएर होइन चाहिँ जानुपर्छ जस्तो लाग्छ, न कि अन्य कुराहरूमा होइन, प्याराफिटहरू अरू अरू कुरामा भन्दा पनि। र जे जति बजेट छुट्याएको छ राम्रो तरिकाले त्यसको एउटा प्रोपर म्यानेज भएको छ कि छैन भनेर एउटा त्यसको पनि हेर्नुपर्छ होइन। एउटा भनौँ न इन्भेस्टिगेटदेखि लिएर इन्सपेक्सनदेखि लिएर होइन, त्यसको सुपरभिजन सबै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
खेलकुदमा जति पनि बजेट छुट्टिए पनि खेलाडीको बिमाको कुरा चाहिँ यो बजेटमा चाहिँ सम्बोधन भएको सुन्न सकिएन, के भन्नुहुन्छ?
हजुर, त्यही त अब सबैभन्दा ठुलो अब भनौँ न ठुलो चुनौती भनेकै हो होइन। जहिले पनि अब हाम्रो भनौँ न नेपालमा चाहिँ खेल खेलाडीलाई चाहिँ अलिक गाह्रै छ होइन। अब खेलाडी भइसकेपछि अझ धेरै जोखिमपूर्ण नै हुन्छ होइन। त्यसको लागि एउटा बिमा चाहिँ इन्सुरेन्स एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसमा पनि सरकार र अन्य पक्षहरूको पनि ध्यान जाओस् भन्ने चाहन्छु होइन। किनभने एउटा प्लेयर हुनलाई अब जस प्रकारले आफ्नो जिउ ज्यानको भनौँ न एउटा जोखिम उठाएर गरेको हुन्छ होइन। अब कतिजना चाहिँ त्यो नभएर अब सामान्य ट्रिटमेन्ट गर्न नपाएर पनि खेलबाट वञ्चित हुने र आफ्नो दैनिक जीवनमा अब गतिविधि गर्न पनि गाह्रो परिरहेको समस्याहरू देखिरहेको हुन्छ होइन। सो त्यस्तो नहुने आगामी दिनहरूमा चाहिँ एउटा सेफ एउटा स्पोर्ट्समा लागेर एउटा करियर बनाउन सकिने हिसाबले एउटा त्यो इन्स्योर गर्नलाई पनि होइन चाहिन्छ जस्तो लाग्छ बिमा चाहिँ।
खेलकुदको नाममा छुटिएका बजेटहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब रकमान्तर भएर अन्य क्षेत्रमा पनि खर्च भइराखेको हामीले देखिराखेका छौँ। टोटली खेलकुदको लागि छुटिएको बजेट खेल क्षेत्रमै खर्च गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त अब त्यसको लागि मैले भने नि एउटा अब सबैभन्दा प्रथम त अब त्यसमा कति कन्ट्रोल गर्न सकिने कति कन्ट्रोल गर्न नसकिने कुराहरू पनि आउँछ र त्यही पनि अब खेलकुदमा र यस्तो कुरामा चाहिँ सबैजना जो जो जोडिनु भएको छ अब लिन भन्दा पनि दिनलाई आउने व्यक्तिहरू हुनु पर्यो, काम गर्नेहरू पनि होइन। त्यसमा पनि एउटा चाहिँ निरीक्षण हुनुपर्छ जस्तो लाग्छ होइन। अब त्यसलाई चाहिँ सरकारले कडाइका साथ चाहिँ एउटा सुपरभिजन गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सही ढङ्गले सही ठाउँमा चाहिँ होइन त्यसको चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पैसाहरू जुन जुन बजेटहरू आएको छ त्यो सही ढङ्गले युज गर्ने हो भनेदेखि र राम्ररी गर्ने हो भनेदेखि छिटोभन्दा छिटो रिजल्ट पनि आउँछ जस्तो लाग्छ।
सरकारले क्रिकेट एकाडेमी पनि निर्माण गर्ने भनेर बजेटमा उल्लेख गरेको छ। कस्तो किसिमको क्रिकेट एकाडेमी निर्माण गरियो भनेदेखि चाहिँ साँच्चीकै हामीले राम्रो क्रिकेटरहरू चाहिँ उत्पादन गर्न सक्छौँ?
आजभन्दा अब 6-7 वर्ष अगाडि नै स्टार्ट भइसकेको थियो खासमा एकाडेमीको कन्सेप्ट होइन। नेसनल क्रिकेट एकाडेमी भनेर जुन पुगुरु सर हुँदाखेरि नै हामी सबैजना भएर चाहिँ नेसनल क्रिकेट एकाडेमी हुनुपर्छ, जसमा चाहिँ नयाँ नयाँ आउने खेलाडीहरू उनीहरू आएर चाहिँ त्यहाँनिर चाहिँ एउटा भनौँ न क्वालिटी प्रशिक्षण लिन पाऊँ होइन, नेसनल टिमको लागि रेडी गर्न पाऊँ भन्ने होइन थियो अन्डर 16 अन्डर 19बाट होइन। जसलाई चाहिँ हामीले होस्टेल र पढाइ सबै व्यवस्था सबै गर्ने, पढ्ने बस्ने खाने खेल्ने उसले चाहिँ सबै हिसाबले त्यहाँ आएर चाहिँ गर्न पाउने भन्ने कुरा चाहिँ एउटा कन्सेप्टमा गएको थियो। आखिर मेरो विचारमा त्यही कन्सेप्टमा जानुपर्छ जस्तो लाग्छ। एकाडेमी भनेर दैनिक 1 घन्टा 2 घन्टा अभ्यास गर्नलाई मान्छे बटुलेर गर्ने भन्दा पनि अब एउटा चाहिँ भनौँ सेन्टर जस्तो एउटा चाहिँ एउटा क्रिकेट सेन्टर जहाँ आएर चाहिँ प्लेयरले चाहिँ इन्टरनेसनल एक्सपोजरको लागि चाहिँ रेडी पार्ने एउटा खालको चाहिँ हुनुपर्छ, न कि सामान्य त्यो भनौँ न एकाडेमीहरू प्राइभेट एकाडेमीहरूको जस्तो कन्सेप्टमा चाहिँ चल्नु हुँदैन होइन। अब कुनै पनि इभन नेसनल खेलिसकेको इन्टरनेसनल खेलिसकेको प्लेयर पनि इन्जुरी पछि उसको भनौँ न आउट अफ फर्म भएपछि अथवा केही गर्नलाई पनि ऊ टिममा हुँदा नहुँदा चाहिँ त्यहाँ आएर ट्रेनिङ एभ्री डे ट्रेनिङ गरेर होइन, सबै कोचहरू टोटल इन्फ्रास्ट्रक्चर डेभलप गरेर होइन त्यहाँ आएर उसले चाहिँ फेरि अभ्यास गर्न पाऊ, उसले चाहिँ विश्वस्तरीय भनौँ न त्यो हिसाबमा चाहिँ उसले ट्रेनिङ गर्न पाउने खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
समग्रमा आज जुन बजेट आयो र जुन बजेटले जसरी क्रिकेटलाई चाहिँ सम्बोधन गरेको छ, यसबाट चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
अब जसरी अब भन्नु गरिराख्नु भएको छ खुसी छु, तर अब त्यही हो अब प्रोपर वेमा सबैजना मिलेर लागेर होइन। अब क्रिकेटमा बजेट मात्र होइन, क्रिकेट अब सङ्घ छैन होइन। अब क्रिकेट सङ्घ नहुँदाखेरि अझ धेरै कुराहरू समस्या परिरहेको छ होइन। अझ यो सङ्घ बनाउने कुरा र यो बन्ने कुरामा चाहिँ अझ सरकारले चाहिँ अझ जिम्मेवारीपूर्ण ढङ्गले अझ लिडरसिप लिएर चाहिँ यसलाई पनि सुल्झाउनु पर्छ जस्तो लाग्छ होइन यो सँगसँगै। र समग्रमा अब त्यही बजेट अब क्रिकेटमा जसरी उहाँहरूले गरिदिनु भएको त्यसको लागि अब धन्यवाद पनि दिन चाहन्छु र खुसी पनि छु। र आगामी दिनमा अझ धेरै इन्भेस्टमेन्ट गर्न जरुरी छ जस्तो लाग्छ क्रिकेटलाई। अर्को वर्ष चाहिँ अझ योभन्दा पनि ठुलो इन्भेस्टमेन्ट होस् भन्ने चाहन्छु।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
हजुर, thank you.
Nepali खेलकुद क्षेत्रले आगामी आर्थिक वर्ष 2076-77 का लागि पाएको बजेटका सम्बन्धमा तयार पारिएको यो सामग्रीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट सहित उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
घरेलु मैदानमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारी आजबाट सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले पहिलो चरणमा विभिन्न 8 खेलको तयारी सुरु गरेको हो। असारभर चल्ने तयारीको पहिलो चरणमा पुरुष volleyball, paragliding, shooting, judo, archery, table tennis, भारोत्तोलन र स्क्वासको प्रशिक्षण सुरु भएको राखेपले जनाएको छ। सरकारले समयमा बजेट उपलब्ध नगराएकाले अन्य खेलको प्रशिक्षण भने केही पछि सुरु हुने बताइएको छ। तत्काल बजेट नभए पनि अन्य शीर्षकका बजेटलाई तानेर प्रतियोगिताको तयारीमा लाग्नु परेको राखेपा सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। अन्य खेलहरूको प्रशिक्षण पनि जेठ 20 गते भित्र सुरु गर्ने विष्टको भनाइ छ।
पल्सर स्पोर्ट्स अवार्डको 16औं संस्करण आगामी असार तेस्रो साता हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा पत्रकार सम्मेलन गरी अवार्ड आगामी असार 17 गते हुने जानकारी दिएको हो। यस वर्ष इन्टरनेशनल एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको विधा थप गरिएको छ। स्पोर्ट्स अवार्डमा वर्षका उत्कृष्ट महिला पुरुष खेलाडी, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, people's choice award, para athletics special award, lifetime achievement र टिम अफ the year गरी 10 विधामा अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिए। महिला पुरुष वर्ष खेलाडी, पिपल्स चोइस र प्रशिक्षकले बजाज पल्सर मोटरसाइकल पाउनेछन्। अन्य विधाका विजेताले जनही 50,000 रुपियाँ पाउनेछन्। स्पोर्ट्स अवार्डलाई यस वर्ष पनि हंसराज हुलासचन्द एन्ड कम्पनीले मुख्य प्रायोजन गरेको छ। कम्पनीले यस वर्ष 28.5 लाख रुपियाँ बराबरको प्रायोजन गर्नेछ। सम्झौता पत्रमा मञ्चका अध्यक्ष सुवेदी र हंसराज हुलासचन्दका एक्जिक्युटिभ डाइरेक्टर अभिमन्यु गोल्छाले हस्ताक्षर गरे। स्पोर्ट्स अवार्ड काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हुनेछ।
Angel Sports Academy and Recreation सेन्टरको आयोजनामा प्रथम राष्ट्रव्यापी एन्जल हार्ट विद्यालय कलेज स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। जेठ 15 देखि 21 सम्म मनमैजु स्थित एन्जल स्पोर्ट्स एकाडेमी र ढोरपाटन भलिबल क्लबको कोर्टमा प्रतियोगिता सञ्चालन हुनेछ। पहिलो पल्ट विद्यालय तथा कलेज स्तरमा ठूलो पुरस्कार राशिका साथ देशभरका खेलाडीलाई सहभागिता गराउने उद्देश्यले प्रतियोगिता गर्न लागेको मंगलबार पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष खिमबहादुर थापाले बताउनुभयो। अनुमानित 18 लाख रुपैयाँ रहेको प्रतियोगितामा लिग कम नकआउटका आधारमा हुने भलिबलका रेफ्री कुलबहादुर राणाले बताउनुभयो। उहाँका अनुसार सहभागी 60 टोलीलाई 16 समूहमा विभाजन गरेर खेलाइनेछ। हरेक समूह विजेता प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। विजेताले 1 लाख, उपविजेताले 50,000, तेस्रो हुनेले 25,000 र चौथो हुनेले 15,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। स्कुल र कलेज स्तरको भलिबलमा राखिएको ठूलो पुरस्कार भएको नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले बताउनुभयो। उहाँले राष्ट्रिय खेलको रूपमा रहेको भलिबलको विद्यालय स्तरमा प्रतियोगिता हुनु सकारात्मक पक्ष भएको जानकारी दिनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि 1 करोड़ सहयोग गर्ने चितवन उद्योग वाणिज्य संघले बताएको छ। चितवन महोत्सवको आयव्यय सार्वजनिक गर्दै संघका अध्यक्ष सहनलाल प्रधानले रंगशालालाई दिने रकम 1 करोड़ रुपियाँसम्म पुर्याउने जानकारी दिए। धुर्मु सुन्तली फाउन्डेशनले भरतपुर महानगरपालिका 15 रामपुरमा बनाउन लागेको क्रिकेट रंगशाला निर्माणका लागि चितवन महोत्सवको आमदानीबाट 55,55,555 रुपियाँ सहयोग गर्ने अध्यक्ष प्रधानले बताए। धुर्मु सुन्तली फाउन्डेशनले गत माघ 16 गते जनस्तरबाट 3 अर्ब रुपियाँ सहयोग जुटाएर रंगशाला बनाउने घोषणा गरेका थिए। निर्माण सुरु भएको 2 वर्षभित्र रंगशाला बनाएर सक्ने फाउन्डेशनले दावी गरेको छ।
प्रदेश 3ले दोस्रो उपराष्ट्रपति चिल्ड्रेन गेम्समा 19 स्वर्ण, 16 रजत र 15 काँस्य पदक सहित टिम च्याम्पियनको ट्रफी जितेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा सञ्चालित 6 खेल समावेश प्रतियोगितामा 7 स्वर्ण, 6 रजत र 7 काँस्य पदक सहित प्रदेश 5 दोस्रो भयो। तेस्रो भएको प्रदेश 2ले 4 स्वर्ण, 4 रजत र 8 काँस्य पदक हात पार्यो। दुई दिने प्रतियोगितामा karate, taekwondo, wushu, athletics, table tennis र कबड्डीका स्पर्धा भएका थिए। टेबल टेनिस र कबड्डी यसै संस्करणदेखि समावेश भएको हो। कम उमेरका बालबालिकाबाट क्षमतावान खेलाडी पहिचान गर्ने उद्देश्यले गत वर्षदेखि राखेपले चिल्ड्रेन गेम्सको सुरुवात गरेको हो।
ACC under 19 eastern region cricket प्रतियोगिताको पहिलो खेलमा नेपालले म्यानमारको सामना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह एमा परेको नेपालले दोस्रो खेलमा सिंगापुर र समूह चरणको अन्तिम खेलमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा आयोजक मलेसिया, हङकङ, भुटान र थाइल्याण्ड छन्। मलेसियामा आगामी जुलाई 2 देखि 9 सम्म हुने प्रतियोगिताको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्।
नेपालका क्रिकेट प्रशिक्षकहरू पहिलो पटक संगठित भएका छन्। लामो समयदेखि चर्चामा रहे पनि एकीकृत हुन नसकेका क्रिकेट प्रशिक्षकहरूले मंगलबार 14 सदस्यीय संगठन गरेका हुन्। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमटाको अध्यक्षतामा गठन गरिएको संघको उपाध्यक्षमा राजु बस्नेत रहेका छन्। त्यस्तै बसन्त शाही सचिव र कोषाध्यक्षमा कैलाश विष्ट रहेका छन्। सामसनजङ थापा, शेरबहादुर लामा, निरा राजोपाध्याय, मनोज कटवाल, प्रकाश शर्मा, ज्ञानेन्द्र छेत्री र रिजन प्रिजु संघको सदस्यका रूपमा रहेका छन्। संघको सल्लाहकारमा उपेन्द्र भट्टराई, सुनोज भट्टराई र अरुण अर्याल रहेका छन्। वर्तमान समितिले 6 महिनाभित्र संघको विधान तयार पार्ने र त्यसपछि साधारण सभा गर्ने बताइएको छ।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले लगातार दोस्रो season Caribbean Premier League cricket खेल्ने भएका छन्। बेलायतको लन्डनमा भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई बार्बाडोस ट्राइडन्ट्सले पाँचौं राउन्डमा लिएको हो। ड्राफ्टको सूचीमा रहेका अन्य 3 नेपाली खेलाडीमाथि पनि कुनै टोलीको नजर लागेन। सूचीमा सन्दीपसँगै सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल पनि थिए। अघिल्लो सिजन सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट क्यारिबियन प्रिमियर लिग CPL खेलेका सन्दीपले यो सिजनमा कम्तीमा 70,000 अमेरिकी डलर प्राप्त गर्नेछन्, जुन उनले प्राप्त गर्दै आएको रकम मध्ये हालसम्मकै उच्च रकम हो।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि नेपाल भलिबल संघले 25 सदस्यीय प्रारम्भिक पुरुष भलिबल टोलीको घोषणा गरेको छ। इमबहादुर राणा मगरको कप्तानीमा घोषणा गरिएको प्रारम्भिक टोलीमा धनबहादुर भट्ट, विशाल विक, कुलबहादुर थापा, गजेन्द्र विष्ट, योगेन्द्र गुरुङ र टेकराज अवस्थी रहेका छन्। अन्य खेलाडीहरूमा दुर्गबहादुर सुनवार, सारन समारी, हरिबहादुर अधिकारी, दुर्गा खड्का, द्वारिका थापा, दीपकराज जोशी र भैरव बहादुर बल रहेका छन्। त्यस्तै सुरेन्द्र बम, नरेन्द्र गिरी, राजु शेरचन, राजकुमार निरौला, रबिन चन्द, हरिहर थापा, दुर्गा महतो, सुजन चोखेल, विनोद बहादुर चन्द, भीमगाहा मगर र ईश्वर थापा पनि प्रारम्भिक टोलीको सूचीमा परेका छन्। घरेलु मैदानमा आगामी डिसेम्बर 1 देखि 10 तारिकसम्म आयोजना हुने सागका लागि संघले प्रारम्भिक टोलीको घोषणा गरेको हो। छनौट भएका खेलाडीलाई छिट्टै बन्द प्रशिक्षणमा राखेर अन्तिम टोलीको घोषणा गर्ने नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो।
कतारले सन् 2022मा आयोजना गर्ने विश्वकप फुटबलमा 32 राष्ट्रले नै प्रतिस्पर्धा गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विज्ञप्ति जारी गर्दै यसअघिको आफ्नै निर्णय उल्टाएको हो। अमेरिकाको मियामीमा गत चैतमा बसेको फिफा काउन्सिल बैठकले 2022 देखि विश्वकप खेल्ने राष्ट्रको संख्या बढाएर 48 पुर्याउने निर्णय गरेको थियो। फिफाको अघिल्लो निर्णयलाई आधार मान्दै कतारले सहआयोजक राष्ट्रको खोजी पनि सुरु गरेको थियो। तर फिफाले तत्काल सो निर्णय कार्यान्वयन नगर्ने बताएपछि कतार एक्लैले 2022 को विश्वकप आयोजना गर्ने भएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले कतार विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गर्ने बताउँदै सन् 2026 को विश्वकपमा 48 राष्ट्र सहभागी गराउने आफूहरूको निर्णय यथावत रहेको उल्लेख गर्नुभयो। सन् 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म हुने विश्वकप फुटबल कतारका विभिन्न 9 रंगशालामा हुनेछ।
भोलिबाट सुरु हुने आईसीसी विश्वकप क्रिकेटको अन्तिम अभ्यास खेलमा वेस्ट इन्डिज र इन्डिया विजयी भएका छन्। वेस्ट इन्डिजले न्युजिल्यान्डलाई 91 रनले तथा इन्डियाले बंगलादेशलाई 95 रनले हराए। ब्रिस्टोलमा 422 रनको विशाल लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको न्युजिल्यान्ड 47.2 ओभरमा 330 रनमा समेटियो। टम ब्लुन्डेलले 106 र कप्तान केन विलियमसनले 85 रन बनाए पनि टोलीको जितमा पर्याप्त बन्न सकेन। माथिल्लो र मध्यक्रमका अन्य ब्याट्सम्यान चल्न नसक्दा फराकिलो लक्ष्य भेट्न ऊ असमर्थ भएको थियो। उसलाई लक्ष्यसम्म पुग्न नदिन कार्लोस ब्रेथवेटले 3 तथा फाबियन एलेनले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 49.2 ओभरमा अल आउट हुनुअघि 421 रनको विशाल योगफल तयार पारेको थियो। साई होपले 101 रन बनाएको क्यारेबियन इनिङ्समा आन्द्रे रसेलले 54 र इभिन लिविसले 50 रनको योगदान गरे। न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 4 तथा माट हेनरीले 2 विकेट लिए। गैराती नै सम्पन्न अर्को खेलमा इन्डियाले बंगलादेशलाई 95 रनले स्तब्ध पार्यो। कार्डिफमा इन्डियाले दिएको 360 रनको लक्ष्य पछ्याउने क्रममा बंगलादेश 3 बल अगावै 264 रनमा समेटियो। मुशफिकर राहिमले 90 र लिटन दासले 75 रन बनाए पनि बंगलादेशलाई लक्ष्यसम्म पुर्याउन सकेनन्। अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। इन्डियाका कुलदीप यादव र युजवेन्द्र चाहलले समान 3 तथा जसप्रीत बुमराहले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 359 रनको सम्मानजनक योगफल तयार पारेको थियो। महेन्द्र सिंह धोनीले 113 र लोकेश राहुलले 108 रन जोडेको इनिङ्समा कप्तान विराट कोहलीले 47 रनको योगदान गरे। बंगलादेशका रुबेल हुसेन र साकिब अल हसनले समान 2 विकेट हात पारे। विश्वकप क्रिकेटको उद्घाटन खेलमा भोलि इङ्ल्यान्ड र साउथ अफ्रिका बीच खेल हुनेछ।
कोपा अमेरिका कप फुटबलका लागि अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरेको छ। विश्वचर्चित खेलाडीहरूको बाहुल्यता रहेको टोलीमा विश्वकपपछि सर्जियो अगुएरोले राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। टोलीमा लालिगाको उपाधि विजेता बार्सिलोनाका स्ट्राइकर लियोनल मेसीसँगै प्रिमियर लीग विजेता म्यान्चेस्टर सिटीका स्ट्राइकर सर्जियो अगुएरो र इटालियन सेरी ए को उपाधि विजेता युभेन्टसका स्पाइकर पाउल डिबेला रहेका छन्। यस्तै लाउटारो मार्टिनेज र म्याटिस सुवारेज फरवर्डको रूपमा अर्जेन्टिनी टोलीमा रहेका छन्। एन्जल डी मारियोसँगै रोड्रिगो डी पौल र रोबर्टो परेरा जस्ता चर्चित मिडफिल्डरले पनि अर्जेन्टिनी टोलीमा स्थान बनाएका छन्। 14 जुनदेखि 7 जुलाईसम्म ब्राजिलमा हुने कोपा अमेरिका कपमा 12 टोलीबीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेको अर्जेन्टिनाले जुन 15मा कोलम्बियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
एस्टन भिल्ला 3 वर्षपछि पुनः प्रिमियर लिगमा फर्किएको छ। च्याम्पियनसिपको प्ले अफ फाइनलमा डर्बी काउन्टीलाई 2-1ले हराउँदै एस्टन भिल्लाले प्रिमियर लिगमा स्थान सुरक्षित।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।